बागलुङको प्रसिद्ध शक्तिपीठ मध्येको एक हो मालिका भगवती मन्दिर। कालिका मन्दिर पछिको शक्तिपीठका रूपमा मालिका भगवती मन्दिरलाई लिइन्छ। मालिका मन्दिरलाई बागलुङ कालिका मन्दिरको बहिनीको रूपमा पनि बुझिन्छ। यो मल्लकालीन थानबाट भगवती मन्दिरको रूपमा रूपान्तरित भएको पाइन्छ।
अहिले हामी दिव्य मालिका भगवती माताको मन्दिर परिसरमा छौँ सर। यो 15औँ शताब्दीदेखि यो मन्दिरको चाहिँ पूजाआजा हुँदै आएको भन्ने धेरै किंवदन्तीहरूमा हामीले सुन्न बुझ्न पाइन्छ। यहाँका 5वटा कोटहरू छन् र ज्याम्रुक कोट चाहिँ छ। त्यसका राजाहरू अथवा त्यति बेलाका मुखियाहरूले मालिकामा आएर पूजा गर्ने, यहाँ चाहिँ देवीको आराधना गर्ने, एउटा धार्मिक सभा गर्ने त्यो प्रकारको चाहिँ यो स्थान थियो भनेर धेरै किंवदन्तीहरूमा पाउने गर्छौँ। र पुरानो 15औँ शताब्दीदेखि जुन एउटा शिलालाई हामीले पुज्दै आएका थिए हाम्रा पुर्खाहरूले, जुन यहाँ तपाईँले देख्न सक्नुहुन्छ जो भगवती माताको दिव्य शिला। यहाँ हामीले डोजर लगाएर यसलाई सम्माएर अलि फरक स्वरूपमा बनाउन चाहेका थियौँ, तर जब यो ढुङ्गा जो शिलामा डोजर आइपुग्ने बेला डोजर बिग्रनु, भत्किनु, भाँचिनु, यहाँ आएर नागले चाहिँ सोही शिलालाई घेरेर मैले लाइभ पनि त्यो गरेको थिएँ। त्यो गर्नु सपनामा त्यो चाहिँ आज्ञा चाहिँ प्राप्त भयो कि यहीमा म यहाँबाट चल्न सक्दिनँ भनेर त्यो भनेको कारणले अहिले त्यहीँ नै हामीले भगवती माताको 18 भुजाको चाहिँ मूर्ति चाहिँ यहाँ निर्माण गरेका छौँ। स्वयम्भू नै हो उहाँ चाहिँ, हामीले बाहिर ल्याएको चाहिँ मूर्ति चाहिँ उहाँ होइन। यस्तो प्रकारको शक्ति सम्पन्न यो क्षेत्र रहेको छ। र यो निर्माणको सन्दर्भको कुरा गर्दाखेरि यो पर्यटन मन्त्रालयको केही बजेट थायी पुँजीको रूपमा आएको थियो 54 लाख रुपियाँ, तर नगरपालिकाबाट हामीलाई 46 लाखको हाराहारी चाहिँ प्राप्त भएको छ। अरू बजेटहरू चाहिँ त्यहाँ अहिले हामीले प्राप्त गर्न सकेनौँ। तथापि देश विदेशमा रहने थुप्रै भक्तजनहरूले सहयोग गरेर, दानदाताहरूले सहयोग गरेर निरन्तर रूपमा मन्दिर बन्दैछ। एउटा चाहिँ हामीले यहाँ कसैलाई पनि सहयोग चाहिँ मागेका छैनौँ, आह्वान पनि गरेका छैनौँ। उहाँलाई जसलाई मन लाग्छ, मलाई जति जसलाई जति जे जति चढाउन मन लाग्छ त्यो उहाँले चढाउनुहुन्छ स्वैच्छिक रूपमा नै।
शैक्षिक रूपमा
उहाँले हामीलाई खबर गर्ने हो, खबर गर्नुहुन्छ र उहाँले हामीलाई चाहिँ दिनुहुन्छ। त्यसबाट हामीले मन्दिर निर्माण गर्छौँ। यहाँको अर्को विशेषता के छ भने यो सबै तपाईँले देख्ने शिलाहरू एउटै शिलाबाट बनेको मन्दिर हुन्। यी घन्टी चढाउने पोस्टहरू पनि त्यही शिलाबाटै हामीले निर्माण गरेका छौँ। यी मन्दिरको पर्खालहरू त्यही शिलाबाट निर्माण गरेका छौँ भने हजुर एउटै शिलाबाट।
यो एउटै शिलाबाट भन्नुभयो सर?
यो जति तपाईँ देख्नुहुन्छ यो चाहिँ ढुङ्गा टाँसिएको होइन, यसलाई चाहिँ पिस पिस गरेर हामीले चाहिँ यो कम्तीमा 1000 वर्ष यो टिक्नुपर्छ। अब यो संरचना 1000 होइन, अब यो त प्रलय कालसम्म यो रहन सक्छ, किनभने ढुङ्गा कुहिने कुरा भएन, पल्टिने कुरा भएन। हाम्रा यी अरू काठहरू कुहिएर जान सक्छन्, तथापि मन्दिर नढल्ने प्रकारको, काठहरू कुहिएर जाँदा पनि मन्दिर नढल्ने प्रकारको त्यो प्रकारले हामीले चाहिँ निर्माण गरेका छौँ। यो पनि फेरि अर्को कुरा के छ भने यो मन्दिर पनि एकजना मान्छेको हातले मात्रै बनेको छ।
ए
करिब 8 महिनासम्म लगाएर एकजना मान्छेको हातबाट यो मन्दिर बनाउनको लागि चाहिँ
ढुङ्गा कुद्नुभयो।
कुन्ने चाहिँ त अलग हुनुहुन्थ्यो, त्यो बनाउने निर्माण गर्ने बुट्टा हाल्ने चाहिँ एउटै हातले चाहिँ गरिरहनु भएको छ। अब यस्तै छ अरू यहाँको।
जस्तै यसलाई शक्तिपीठको रूपमा पनि हेरिन्छ, कालिका मन्दिरभन्दा वासो सरको शक्तिपीठ भनेर पनि बुझिन्छ।
हजुर
के हो सर खास यसमा?
होइन, वास्तवमा के रहेछ भने हिजो त मान्छेहरू राजाहरू राज्य रजौटाका चाहिँ नायकीहरू त पहाडमा बस्ने गर्थे, तल चाहिँ तल्लो भूभागमा बस्ने थिएनन्। त्यति बेला यहाँको माझकोट भयो, कारीकोट भयो, राणाकोट भयो, संसारकोट भयो, ती राजाहरू त माथि थिए नि। पहिला चाहिँ मालिकाको स्थापना भएपछि कालिकाको स्थापना भएको भन्ने त्यो पनि परम्परा छ। अब यसले हामीले चाहिँ कालिकाको मर्यादालाई घटाउन खोजेको त होइन, तर यहाँका राजाहरूले पहिला मालिकाको स्थापना गरेर अनि कालिकाको स्थापना भएको भन्ने कुरा पनि किंवदन्तीहरूमा पाइन्छ। र यी दुई बहिनीको रूपमा हामीले चाहिँ यसलाई मान्दै आएका छौँ, पुज्दै आएका छौँ। पहिला पहिला कालीगण्डकीबाट पानी जल ल्याएपछि कालिकालाई चाहिँ चढाएर त्यसको बाँकी शेष रहेको मालिकालाई चढाउने प्रचलन रहेछ पहिला, यो 100-200 वर्ष पहिला, अथवा पछाडि बिस्तारै लोप हुँदै लोप हुँदै गयो। यसरी यो यसको इतिहासको हिसाबले यस क्षेत्रको धार्मिक संस्थाहरूमध्ये चाहिँ अग्रणी संस्था अथवा पुरानो ऐतिहासिक मन्दिर हुन् भनेर भन्न सकिन्छ।
धेरै प्रमाणहरू छ हामीसँग।
जस्तै अहिले जुन संरचना बनिरहेका छन्, हामीले देखिरहेका छौँ, धेरै ठुलो मात्रामा संरचना बनिरहेछ।
हजुर हजुर
यो खासमा कहिलेदेखि यो संरचना निर्माणको कामहरू सुरु भएको हो, यसको टेन्टेटिभ लागत कति छ टोटल, र यो करिब करिब कति वर्षसम्ममा काम सक्ने भन्ने हजुरहरूको लक्ष्य छ त्यसको?
हजुर हजुर। यो चाहिँ हामीले काम गर्न लागेको करिब अहिले 16 महिना जति मात्रै भयो। म बानापा 6को चाहिँ मान्छे, अब त्यहाँबाट म एउटा समयको यहाँ आएको हुँ। बेला यहाँ अलि जीर्ण अवस्थामा धेरै चाहिँ तपाईँको जीर्ण अवस्था थियो। ल तपाईँ यहाँ आइपुग्नुभयो, समितिमा बसेर काम गरिदिनुहोस् न भनेर हाम्रो भीम दाजु जस्तै थुप्रै थुप्रै साथीहरूले चाहिँ आग्रह गर्नुभयो। त्यसपछि ल त भनेर म पनि यहाँ चाहिँ जोडिएँ र अहिले 14 महिना भयो म यहाँ निरन्तर रूपमा जोडिएको। जस्तै भीम दाजु लगायत थुप्रै थुप्रै महानुभावहरू यहाँ जोडिरहनु भएको छ। यसको चाहिँ खासमा धार्मिक संरचनातर्फको चाहिँ अब हामी धेरै चाहिँ धार्मिक संरचनाहरू निर्माण गर्ने छैनौँ। भगवती माताको मन्दिरको परिसरमा पाँचजना देवताहरूको मन्दिर रहन्छ। यहाँ गणेश भगवानको मन्दिर तपाईँ देख्नु भएको छ। म्याग्दी जिल्ला ज्याम्रुकोट बस्ने लालप्रसाद शर्मा रिजालज्यूले त्यो निर्माण गर्नुभएको छ। सूर्यनारायण भगवानको मन्दिर छ, त्यो चाहिँ यहाँका स्वयं पुजारीले आफ्नो लागतमा निर्माण गर्नुभएको छ। यता शिवजीको मन्दिर तपाईँ देख्नुहुन्छ, यसका संस्थापक अध्यक्ष श्री दीर्घप्रसाद पाण्डेका सन्ततिबाट निर्माण हुँदैछ। यता चाहिँ एउटा मठ देख्नु भएको छ, त्यो चाहिँ बागलुङको सरोज कुमार श्रेष्ठज्यूले त्यो निर्माण गर्नुभएको छ। त्यस्तै गरेर चाहिँ थुप्रै थुप्रै संरचनाहरू थुप्रै थुप्रै भक्तजनबाट चाहिँ यो निर्माण हुँदैछ। र हामीले अब एउटा राधाकृष्णको विष्णुको मन्दिर चाहिँ एउटा सानो एक तले चाहिँ मन्दिर निर्माण गरेपछि धार्मिक संरचनातर्फको चाहिँ हाम्रा संरचनाहरू करिब करिब सकिन्छ। र अब हामीले यो त धर्म मात्रसँग मात्रै नभएर यहाँको स्थानीयहरूको चाहिँ आर्थिक उन्नतिको लागि यहाँको आन्तरिक पर्यटनलाई पनि विकास गर्नु छ। अब हाम्रा चाहिँ कामहरू यहाँको आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने खालका ती खालका संरचनाहरूलाई हामीले बढी जोड चाहिँ दिनेछौँ। तपाईँले यता फर्केर हेर्नुभयो भने पर एउटा चाहिँ ठुलो शिला देख्न सक्नुहुन्छ। त्यो शिलामा हामीले त पुरा शिलालाई कुँदेर करिब 1-1.5 वर्ष जति लाग्छ भन्ने अनुमान भएको छ। करिब 20 लाखदेखि 24 लाख रुपियाँ चाहिँ खर्च आउँछ भन्ने छ। अहिले देवीले त्यो शिलालाई देखिरहनु भएको छ। शिलाले देवीलाई हेरिरहेको अवस्थामा हामीले बाघको टाउको बनाएर भगवती माताको वाहन त्यहाँ निर्माण गर्नेछौँ। त्यो एउटा एसियाकै त नभनौँ, नेपालको एउटा हेर्न लायक चिज बन्दैछ। त्यसमा चाहिँ भगवती माताको कृपा भयो भने पक्कै पनि तपाईँहरूले 1-1.5 वर्षमा त्यो चिज पनि यहाँहरूले देख्न पाउनुहुनेछ। सम्पन्न भन्ने कुरा त यसको चाहिँ अहिले भर्खरै यहीले यति लागतमा भर्खरै यो सम्पन्न हुन्छ भनेर भन्न सक्ने अवस्था छैन। यसका पूर्वाधारहरू थुप्रैहरू निर्माण गर्न छ। तपाईँले एउटा चाहिँ यहाँ भगवती माताको मन्दिर परिसरमा 206 मिटर गहिरो डिप बोरिङ गरेर हामीले पानी निकालेका छौँ त्यहाँनिर। यहाँ पहिला यहाँ यो क्षेत्रभित्र गङ्गा छ भनेर एकजना महात्माले भन्नुभएको हो। हामीले डिप बोरिङ गर्दै जाँदाखेरि 100 मिटर पछि तपाईँको पानी छाङ छाङभित्र बजेको आवाजहरू सुन्न थाल्यौँ। एउटा अनौठो प्रकारको चाहिँ त्यो चाहिँ आवाज थियो त्यहाँ। एकजना पन्जाबी भाइ थिए, उनले चाहिँ अहिलेसम्म मैले 250वटा डिप खनिसकेँ, तर यस्तो खालको मैले चाहिँ कहीँ देखाएको थिएन, यस्तो चाहिँ शक्तिभित्र त एउटा गङ्गाजी जस्तो प्रवाह रहेछ भनेर उनले भनेको थियो। त्यसको व्यवस्थापन पनि गर्नु छ, यी खेलकुद मैदानहरूको व्यवस्थापन गर्नु छ, पिकनिक स्पोटहरू बनाउनु पर्नेछ, थुप्रै संरचनाहरू बनाउन अझ बाँकी नै छ, लाग्छ थुप्रै वर्ष लाग्छ, 1-1.5 वर्ष भनेर यति महिना भन्ने छैन।
पछिल्लो समय मालिका भगवती मन्दिर तीव्र गतिमा बदलिएको छ। यहाँ थुप्रै संरचना निर्माण गरिएका छन्। बागलुङ नगरपालिका 5 मालिका स्थित रहेको मन्दिर एउटै चट्टान काटेर निकालिएको ढुङ्गाबाट पुनर्निर्माण गरिएको छ। ढुङ्गा र काठबाट मात्र निर्माण गरिएको मन्दिर हेर्दा आकर्षक र मौलिक हुनुका साथै शताब्दीौंसम्म केही नहुने गरी बलियो बनाइएको छ। मालिका मन्दिर पछिल्लो समय धार्मिक तथा आन्तरिक पर्यटकको रोजाइ बन्दै आएको छ।
यहाँ मालिका भगवती माताको मैले जान्दादेखिको कुराहरूलाई थोरै प्राचीनहरू भन्न चाहन्छु। हामी सानो छँदै या हाम्रा बाजेहरूले मालिका भगवती मातामा आएर पूजा गर्ने सानैदेखिको प्रचलन थियो र हामी पनि सानो हुँदादेखि नै मालिकामा यो तिजी दर खाने कार्यक्रममा सम्पूर्ण भक्तजनहरू आएर हाम्रा मातृशक्तिहरूले यहाँ जो अगाडि तिनवटा धारा, ढुङ्गे धारा पनि भनिन्थ्यो र कसै कसैले पाताल गङ्गा पनि भन्थ्यो, त्यस गङ्गाजीमा आएर स्नान गरेर आएर यस ठाउँमा आएर माताको मन्दिरमा पूजा गर्ने प्रचलन धेरै पुरानो, मैले थाहा पाउनु पहिला पनि चल्दै थियो र मैले थाहा पाएदेखि त्यसरी चल्दै थियो। र यहाँको प्रमुख मेलामा प्रमुख के थियो त भन्दा ठेलो फाल्ने।
ए
अहिले जो खनेर यस्तो संरचना भयो, त्यति बेला यस्तो खालको संरचना थिएन, यस्तो डाँडो थियो। त्यहाँ सानो ग्राउन्ड त्यही ठेलो फाल्नलाई मात्रै लायक थियो, भलिबलहरू यताउति हुने थिएन र ठेलो फालेर कसले जित्ने भन्ने किसिमको ऊ चल्थ्यो। र त्यति बेला यो बानपा 5, 6, 7 नभनिकन यता बेनापा, गौसारा, भकिमली, ताराखोला, धम्जा, भीमपोखरा लगायतका बागलुङ बजार, रत्नेचौरसम्मका व्यक्तिहरू पनि यहाँ जम्मा भएर त्यो एउटा ठेलो फाल्ने कम्पिटिसन चल्थ्यो र आफ्नो परम्परा अनुसार मेला चलाउने गरेको देखिराखेको थियो।
म्याग्दी भनेपछि यो धेरै पहिलादेखि यहाँ मेला लाग्थ्यो र यहाँ धेरै मान्छेहरूको आस्था पनि थियो।
हजुर, यो अब म सानो हुँदादेखि त मैले यो थाहा भएको, मैले देखिराखेकै कुरा हो। हर तिजी कार्यक्रममा के अरे तिजको बेलामा मालिका जाने भनेर कार्यक्रमहरू चल्थ्यो। बरु यहाँ पहिला पहिला मैले सुनेअनुसार पहिला पहिला यहाँ एउटा सानो शिला ढुङ्गालाई पूजा गरिन्थ्यो, जो भुरे राजाहरूको पालामा शिलालाई पूजा गर्ने प्रचलन थियो भन्ने कुरा सुनेको थिएँ। त्यसपछि एउटा सानो मन्दिर यहाँ स्थापना भएको थियो, अहिले जस्तो संरचना थिएन। त्यस मन्दिरमा तिनवटा साना साना शिला राखेर पूजा गरिन्थ्यो। पहिला मूर्ति पनि थिएन यहाँ, त्यही शिलामा पूजा गरिन्थ्यो र त्यसको छेउमा, मन्दिरकै छेउमा एउटा ठुलो अग्लो शिला थियो। अब ती शिलालाई पनि पूजा गर्ने चलन थियो। त्यही अनुसार यहाँ पूजा आर्चना चल्दै गर्थ्यो।
जस्तै यहाँको मान्छेहरूको विश्वास के हो सर यो?
यहाँको मान्छेको वास्तविक विश्वास भन्दा त अब हाम्रै हजुरबाबाहरूले पनि भैँसी दुहेर मोही पारेपछि मालिका भगवतीलाई चाहिने सम्झेर धोपा राख्नुहुन्थ्यो र सम्पूर्ण यहाँका व्यक्तिहरूको मालिका आफूलाई आपद सङ्कट परेको बेलामा रुने ठाउँ या मालिका भगवतीमा आएर मलाई यो चिज यस्तो आपद पर्यो भनेर प्रार्थना गरेपछि पूर्ण हुन्छ भन्ने विश्वास सम्पूर्णमा थियो,
भनेपछि मनोकाङ्क्षा पुरा हुन्छ भन्ने विश्वास
विश्वास थियो। र मैले भोग्दा पनि अहिले पनि चाहिँ नि यो विश्वास पक्कै छ, कायम छ।
कायम कायम छ।
यही मालिका मन्दिरको नामबाट यस ठाउँको नाम मालिका राखिएको छ। परापूर्वकालदेखि थानमा पूजा गर्ने चलन रहेकोमा पछि त्यही थानमा सानो मन्दिर निर्माण गरिएको थियो। अहिले दिव्य शिलालाई घेरेर ढुङ्गा र काठबाट कलात्मक रूपमा मन्दिर निर्माण गरिएको छ। तीन तलाको प्यागोडा शैलीमा मन्दिर निर्माण गरी नयाँ स्वरूप दिइएको छ।
कति समय भयो?
म आएको लगभग 8 महिना भयो।
8 महिना भयो।
हजुर,
भनेपछि हजुरले यहाँ के के गरेर आउनुहुन्छ यो?
म यो मन्दिर लाइनको सबै काम गर्छु र अब अहिले विशेष गरी अलि महत्त्वपूर्ण काम चाहिँ यहाँ मैले गरेँ, जुन देवीको मूल देवीको मूर्ति, भगवतीको मूर्ति, गणेशजीको मूर्ति, अनि उता शिवजीको मूर्ति, अनि बुट्टाहरू जुन एक्स्ट्रा देखिने बुट्टाहरू, त्यस्तो कामहरू गरेर आएको छु।
हजुर, मूर्ति बनाउने। ए ए ए त देख्दै पनि एकदम आकर्षक चिटिक्क। यो ढुङ्गाको खाँबो बनाउनु भएको छ, यो पनि हजुरले नै बनाउनु भयो नि होइन?
यो पनि अब मैले यसलाई कम्प्लिट गर्छु।
ए
यो स्तम्भ हो, यसमा माथि यो बसेर अनि बाघ बस्छ देवीको उस देवीको अगाडि भएर।
ए
अरू कुनै ठाउँमा अब अरू नै जुन देवता हुन्छ त्यो अनुसारमा त्यसरी स्तम्भ हुन्छ नि।
ए हजुर,
हजुरहरूले काठमाडौँ अन्त अन्त पनि देख्नु भएको होला, त्यसरी बनाउँदैछु।
भनेपछि हजुर त यो लामो समय भयो होला होइन यो क्षेत्र कलाकारितामा लागेको?
यो त मेरो 52 सालदेखि सुरु गरेको,
52 सालदेखि सुरु गर्नुभयो। भनेपछि यस्तैमा धेरै ठाउँमा पुग्नु भएको छ।
धेरै गरियो
जस्तै यहाँ आउँदा हजुरलाई कस्तो अनुभूति भइरहेछ, काम गरिराख्नु भएको छ, राम्रो राम्रो डिजाइनहरू पनि निकालिराख्नु भएको छ मूर्तिका होइन, ढुङ्गामा मूर्ति कुदिराख्नु भएको छ।
यहाँ। हजुर हजुर, अब यहाँ काम गर्न एकदम सहज वातावरणमा काम भइरहेछ। सरको पनि सहयोग एकदम राम्रोसँग भइरहेको हुनाले काम गर्नेलाई एकदम रमाइलोसँग काम भइरहेको छ।
यो ढुङ्गामा मूर्ति निकाल्ने कुरा कतिको सहज हो सर?
यो ढुङ्गामा मूर्ति हामी जुनसुकै काम गर्दाखेरि पनि त्यसमा कटिबद्ध हुनुपर्यो। त्यसकारण अनि अब हामी त अब हाम्रो त पेसा नै त्यही बाउबाजेदेखि नै गर्दै आएको हुनाले यसमा त्यस्तो असहज भएन। सुरुदेखि नै हामीलाई यही लाइनमा भएको र पछि अलिक सिक्ने टाइममा त एकदम सहजताका साथ सिकियो।
जस्तै यो मूर्ति कुद्ने यो हजुर एक्लै हुनुहुन्छ कि यहाँ अरू टिममा काम गर्नुहुन्छ?
यसमा म एक्लै हो अहिले।
एक्लै हुनुहुन्छ।
पहिला अरू काम गर्नेहरू थिए, अरू सबै समयअनुसार आफ्नो काम सकाएर हिँडेँ। अब यहाँ मेन महत्त्वपूर्ण कामहरू जुन घन्टीहरू बनाइयो त्यो 8वटा, अरू पनि बनाउनु पर्ने छ, अनि त्यो मन्दिरको पनि छ, अनि यहाँ पनि बनाउनु पर्ने भएको हुनाले अब अहिले यो फर्स्ट अब यो स्तम्भ बाघको बनाएर बनाउने, त्यसपछि अरू अरू पनि छ।
घन्टी 8वटा। ए यो बाघको स्तम्भ है? ए हजुर।
त्यो शिलाहरू लेख्ने जुन तपाईँहरूले देख्नु त्यो पनि गर्नुपर्ने छ।
ए
र जुन त्यो माथि देखिएको ढुङ्गा छ नि त्यसमा पनि नगरपालिकाबाट बजेट आएको छ र त्यसको पनि बाघको मुख बनाउनु पर्ने भन्ने कुरो पनि भइरहेको छ।
हजुर, त्यो पनि हजुरले नै गर्ने हो।
हजुर।
यो समुद्री सतहदेखि 2000 मिटरको उचाइमा रहेको छ। यहाँ बागलुङ सदरमुकामदेखि पञ्चकोट हुँदै करिब 1 घण्टाको समयमा पुग्न सकिन्छ। बागलुङ कुडुले हुँदै कच्ची सडक मार्फत पनि करिब 1.5 घण्टामा यहाँ पुग्न सकिन्छ।